र हजुरहरूलाई मेरो सानो भ्लगमा स्वागत छ। म चाहिँ आज वक जाँदैछु हो इभिनिङको। यहाँ चाहिँ कहाँ भन्दाखेरि चाहिँ यहाँबाट चाहिँ ढाँडे गाउँको नयाँ बाटो भएर, यो ज्ञानोदय स्कुल भएर ढाँडे गाउँको नयाँ बाटो भएर चाहिँ डाली निक्लेर चाहिँ आउने सानो भ्लग हजुरहरूलाई मन पराइदिन्छ भनेर आशा राखेको छु। त्यो चाहिँ म पहिला पनि गएको, फेरि पनि किनभने बिहान भ्याउँदैन भनेर चाहिँ दिउँसो इभिनिङमा गएको नि त गाइज। सबैजनाले मन पराइदिन्छ होला भन्ने आशा राखेको छु। बाई गाइज। सुरज दाको होमस्टे कबिरालाई यो माथिको चाहिँ विजय मामाको घर हो। र गाइज यो चाहिँ यस्तो छ, यहाँ चाहिँ हामी पहिला सामकोटेज बस्दा चाहिँ यहाँ चाहिँ हामी लुकीचोरीहरू खेल्थ्यौँ। यो जग्गाहरू चाहिँ यस्तो रहेछ अहिले चाहिँ। यो परको देख्दै गरेको चाहिँ ढाँडा गाउँ बाटो चाहिँ यस्तो छ। हामी चाहिँ यहाँ पहिला चाहिँ सानोमा चाहिँ हामी यहाँ लुकीचोरी पिकनिकहरू चाहिँ यो चौरमा खेल्थ्यौँ। यो चौरमा चाहिँ हामी पहिला पिकनिक खेल्थ्यौँ गाइज सानो सानोमा। गुराँस पनि मजाले फुलिरहेको रहेछ। यहाँ हामी पिकनिक खेल्थ्यौँ पहिला, यो गुराँसहरू फुलिरहेको रहेछ। यस्तै छ गाउँघरमा। आज तपाईँलाई ढाँडे गाउँको नयाँ बाटो पनि देखाउँछु गाइज। यस्तै पछि चाहिँ यहाँसम्म आउँछ होला बाटो भन्दै थियो, यो स्कुलको छेउसम्म चाहिँ आउँछ होला भन्दै थियो। ऊ तल कस्तो मजाको गुराँस फुलिरहेको रहेछ, क्या दामी फुलिरहेको रहेछ नि गुराँस यहाँ गाइज। कस्तो मजाको भएर फुलिरहेको छ गुराँस। यहाँ पनि सानो बोटमा त्यो चाहिँ बाटो यहाँको चाहिँ यस्तो भएर चाहिँ यहाँदेखि चाहिँ यहाँसम्म गएको छ बाटो। यहाँदेखि चाहिँ ज्यादा टाइम पनि लाग्दैन। यो चाहिँ अल्लाह खतराबाट यहाँदेखि चाहिँ बाटो स्टार्ट भएको छ। ऊ पर देख्दा चाहिँ सफलहरूको घर हो। यहाँबाट राजबाडी चाहिँ दामी देख्दो रहेछ। गुराँस चाँपहरू फुलिरहेको छ। बाटो यस्तै छ। यो चाहिँ ढाँडे गाउँमा चाहिँ सागहरू चाहिँ यस्तो छ, कोपीहरू, साग कोपी यसरी फलेको रहेछ गाइस।
तिमीहरू गाउँ त अब बस्ती भयो नि।
हाम्रो गाउँ त दामी छ नि। यो बिचको भाषा गाउँ पो बोयो भयो त है। यस्तो छ बाटो चाहिँ दामी बनाएको रहेछ। आम्मामा, हिँडेको झन्डै 15 मिनट भइसक्यो ढाँडे गाउँ आइपुग्न आँटे। ढाँडे गाउँै पुग्यो भनौँ न, यो पल्लो ढाँडे गाउँ। सागबारी हेभी रहेछ। यही हो नयाँ बाटो भनेको चाहिँ। यो बाटो बनेर चाहिँ यहाँको मान्छेहरूलाई चाहिँ खेतीपाती गर्नु चाहिँ एकदमै सुविधा भयो। यो तलको होमस्टे चाहिँ हाम्रो सत्यम दाको भनेको जस्तो लाग्यो हो कि होइन? यही सत्यम दाको होला यो होमस्टे चाहिँ। यो बाटो सर्टकट आउँदैछु, लामो गयो भने चाहिँ अलिक परबाट उकालो लाग्नुपर्छ, सर्टकट चाहिँ हो। यहाँबाट चाहिँ ठिकै माथि अलिक माथि बाटो डाइरेक्ट ब्लुमबेरी स्कुलको मुनिबाट निक्लिन्छ नि त। अनि त्यसले गर्दाखेरि चाहिँ म चाहिँ सर्टकट लागेँ। यहाँबाट गयो भने लङकट गयो भने चाहिँ निकै पर पुग्नुपर्छ, त्यहाँबाट फेरि ठिकै ठाडो उकालो पर्छ नि त कि। अनि त्यसले गर्दाखेरि गाइस यस्तै छ आजको वक। के भन्छ बाटोमा म तपाईँहरूलाई देखाउँदै जान्छु। यस्तो जग्गाहरू छ बाटो। यहाँबाट चाहिँ यसरी हिँडेपछि चाहिँ यहाँ बाटो आइपुग्छ। यो बाटो चाहिँ रक्कठान जाने बाटो।
र गाइस म चाहिँ डाली तल्लो गाउँ आइपुगेँ। यहाँ चाहिँ स्कुल अलिकति दुई गल्ला माथि छ। झन्डै मलाई आइपुग्नु 15 मिनटहरू लाग्यो होला। जाँदैछु, हिँड्न साह्रो पर्ने रहेछ। सेम हाम्रो जस्तै बिरालो रहेछ, फेरि सेम रहेछ नि आम्बो। यो चाहिँ रसल एकाडेमी, तर अहिले चाहिँ यो चाहिँ होमस्टे भएको छ रसल। पहिला चाहिँ स्कुल थियो रसल एकाडेमी भन्ने, अहिले चाहिँ होमस्टे भएको छ। खै उकालो स्याहाँ भएर बोल्नु पनि साह्रो पऱ्यो गाइस। रसल एकाडेमी त रसल होमस्टे भएको छ अहिले चाहिँ। यस्तो पहिला म यहाँबाट पानी लान्थेँ यति थियो घरबाट। आमा अहिले यस्तो भइसकेको छ, 2 वर्ष भयो नआएको। एकदमै घर छ नि यो, यत्तिको दार्जिलिङमा घर चाहिँ कस्तो मजाको, कस्तो मिठो घर, सानो लन, टक्कै घर, किचन उतापट्टि यस्तै छ। म यहाँ फर्स्टमा भर्खरै आइपुगेँ। यस्तै छ बाटो। यहाँबाट त्यतिको देख्छ राजबाडी बजार। यो चाहिँ 5 नम्बर ठाडो। यहाँ चाहिँ हामीलाई पहिला गाडी भ्यान हुँदाखेरि चाहिँ पुरा साह्रो पर्थ्यो, अहिले चाहिँ बाटो पुरा बिग्रेको थियो नि त कि, हेब्बी टाढो। म चाहिँ अहिले डाली मन्दिर ग्राउन्ड आइपुगेँ। यहाँ चाहिँ नानीहरू खेल्दो रहेछ भाइहरू। म चाहिँ यसो मन्दिर दर्शन गरेर र अहिले चाहिँ म रेले पानी खाने आइपुगेँ। कहाँ भन्दा चाहिँ तारा मन्दिरको छेउमा। यहाँ तारा मन्दिर आइपुगेँ। आजको चाहिँ वक चाहिँ एकदमै मजा आयो, दामी भयो वक। पसिनै पसिना च्याप च्याप मजा आयो। र जस्तै छ आजको सानो भ्लग, हजुरहरूले मन पराइदिनुहुन्छ होला, सेयर अनि सब्सक्राइब पनि गरिदिनुहुन्छ होला भनेर आशा राखेको छु। यो चाहिँ तारा मन्दिर। अहिले चाहिँ म आउट ग्यालेरी आइपुगेँ, जाम भएर हिँड्नै पाएन। म चाहिँ घरको छेउ आइपुगेँ। लगभग 45 मिनट जस्तो लाग्यो हिँडेर आउनु। र आजको मेरो सानो भ्लग यहीँ अन्त गर्दछु। तपाईँ सबैजनालाई मनपर्छ होला भनेर मैले आशा राखेको छु। सबैजनाले भ्लग हेरेर सेयर, सब्सक्राइब अनि कमेन्ट गरिदिनु होला। Bye bye guys.